ओके गाइज, फाइनली अहिले चाहिँ हामी टेन्ट हाउसमा आएर बसिरहेछौँ र हामीले अब आजको लन्च पनि टेन्ट हाउसमै होला जस्तो छ, किनभने one and only favourite my chicken. Wow, यहाँ पो रहेछ त अनि खास चिज त।
सन्चै छु साथी।
भेनालाई सालीको, गीतलाई कलाकारलाई तालीको आवश्यकता।
कलाकार।
रमिते डाँडामा आइपुग्यो र एकदम 5वटा डल्ले हालेर, अर्ग्यानिक डल्ले हालेर चटपटे स्टार्ट गर्न आँटेको। The tent टाउनमा आइसक्यो। नमस्ते सेवारो दर्शन, आज पनि तपाईँलाई हृदयदेखि नै सनबुनी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। र आज चाहिँ यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ, ठ्याक्कै बजिरहेछ 12। अनि कपाल मेरो 10-15वटा झरिसक्यो अघि यो 12 बजेको घामले। अब के गर्ने त, यस्तो झापाको यस्तो गर्मीलाई त होइन हल्का सल्टाउनु पर्यो नि त, कसरी त? त्यो चाहिँ आज हामी झापादेखि दमक उर्लाबारी हुँदै रमिते डाँडासम्म हामी अहिले जान गइरहेको छौँ र त्यहाँको एकदम रमाइलो चिसो मौसममा चाहिँ इन्जोय गरेर के आउँछ अरे टेन्ट टाउनमा पुरा इन्जोय गर्न गइरहेछौँ र स्टे ट्युन हेरिरहनु होला है त। अनि के हुँदैछ, कत्रो फिस थियो अहिले भर्खर फिस पक्रेको त तिमीले?
हेलो भन न।
यत्रो यत्रो थियो ठिकैको। भरे चाहिँ त्यसैको सब्जी खानुपर्छ ल, मलाई त फिस मनपर्छ नि।
हेलो।
एन्ड के भइरहेछ, कस्तो हुँदैछ?
एकदम रमाइलो लागिरहेछ। अनि हाम्रो चाहिँ सेकेन्ड टाइम हो टेन्ट टाउन चाहिँ। पहिला पनि गइसक्यो तर त्यो ठाउँमा चाहिँ गएको थियौँ, त्यही रमिते चाहिँ गएको। अनि आज पनि फेरि दोबारा जाँदैछौँ।
होइन त, पहिले त जन्मेको थिएन नि त नि।
होइन, टेन्ट टाउनमा चाहिँ नगएको तर रमिते त गएको थियौँ नि त।
हो,
अनि त्यहाँ चाहिँ अब अस्ति भर्खरैदेखि मात्रै ओपनिङ भएको हो, त्यही भएर हामी आज जाँदैछौँ कस्तो छ भनेर हेर्नको लागि।
यस्तो जाडो मौसमलाई काट्नुको लागि हो।
र यस्तो गर्मीमा गर्मीलाई शीतल फिल गर्नुको लागि पनि हामी जाँदैछौँ।
ओके गाइज, अहिले चाहिँ हामी कहाँ आइपुग्यो भनेदेखि ट्याक्कै उर्लाबारी आइपुग्यो। अस्तिको पल्ट हामी जाँदाखेरि चाहिँ उताबाट गइएको थियो नि त, दमकदेखि माथिबाट। अब चाहिँ आज चाहिँ उर्लाबारीबाट गएको। यो उर्लाबारीमा निकै राम्रो छ, रमाइलो छ, बजार पनि निकै ठुलो ठुलो भइसक्यो यहाँ पनि यार। गाइज अहिले चाहिँ हामी उर्लाबारीदेखि माथि मधुमल्लातर्फ जाँदैछौँ र दायाँ बायाँ यस्तो घाम लागे पनि एकदम शीतल जस्तो मौसम छ, किन भन्दाखेरि हरियाली वातावरण छ नि त होइन। हुनु त साउनको महिना हो, साउन भदौको, यतिखेर जहीँ पनि मौसम चाहिँ राम्रो हुने गर्छ। तर यो मौसम त ठिकै छ। हामी पुग्नुपर्ने डाँडा माथि देखिँदैछ टुप्पो, जुन बादलको छेउछाउमा, त्यही हामी बादल पारीको देशमा जाँदैछ है गाइज। यहाँ चाहिँ निकै घाम लागिरहेछ। ऊ त्यहाँ माथि कपल्सहरू जाँदैछ, त्यो उनीहरू पनि सायद यतै गएको होला होइन। चिटिक्क परेर गएपछि त अब त्यहीँ त गएको होला नि, अरू कहाँ जान्छ त्यस्तो। यस फाइनल्ली अहिले चाहिँ आमा हो खोला आइपुग्यो है गाइज। खोलाको डाँडामा पुल एकदम राम्रो, भ्यू कति दामी हो। आमामामा, यो हो नि त यार भ्यू त लाजवाब। यो त निन्दा खोला कि के खोला पो भन्थ्यो पहिला। ल गाइज, अब चाहिँ यो चाहिँ ट्याक्कै टाढीको बजार आइपुग्यो। ल गाइज, अब चाहिँ हामी डाँडा चढ्न स्टार्ट भइसक्यो। हरियो जङ्गल। लु आइपुग्यो रमिते।
आइपुगेको छैन, यो चाहिँ हामी बिच बाटोमा मात्रै छौँ। अनि यहाँ चाहिँ हेर्नुहोस् त साथीहरू, कति रमाइलो दृश्य छ, आँखालाई मोहनी लाउने एकदम रमाइलो लागिरहेछ।
यहाँभन्दा यता तल झन् दामी छ।
त्यही भएर हामी यहाँ चाहिँ एकछिन गाडी रोकेर हाम्रो आँखालाई चाहिँ एकदम पावर दिँदैछौँ।
अनि साइरालाई चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्दैछ?
रमाइलो।
रमाइलो लाग्दैछ? यो हो नि त हौ गाइज, यो हो। ट्याक्कै हेर्नु त तल, आमामामा के दामी हो त्यो खोला बाटो आएको है हामी।
कस्तो लागिरहेछ अरे दुईजनालाई चाहिँ यहाँनिर?
याहु, बल्ले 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 बल्ले। तर अलिकति घाम अझै लागेको छ, माथि डाँडामा अझै शीतल हुन्छ।
माथि त जाडो हुन्छ नि, शीतल होइन जाडो।
सो गाइज, अहिले चाहिँ हामी रमितेको एउटा भ्यू पोइन्टमा आइसकेको छौँ र एकदमै रमाइलो छ यहाँनिर। एकदम तलको भ्यू एकदम दामी सोलिड देखिन्छ र माथि यहाँनिर एकदम चिसो पनि तल हेरेर धेरै बढेको छ। चिसो एकदम चिसो ज्यादा बढेपछि, चिसो मौसम भएपछि अटोमेटिक फिल एकदम राम्रो हुन्छ। र मेरो साइडमा यता तल भ्यू देख्न सक्नुहुन्छ, यो हाम्रो के भन्छ उर्लाबारी अनि झापा दमकतिरको भ्यू होला सायद होइन। अनि यतापट्टिको डाँडाहरू पनि एकदम राम्रो छ, जुन चाहिँ चिया बगान टाइपको देखिन्छ टाढोबाट हेर्दा, तर एक्चुअलमा त्यो चाहिँ होइन, अरू बारी केहीको बारी होला। अब हामी चाहिँ डेस्टिनेसन चाहिँ यहाँदेखि पनि माथि जानुपर्ने छ। त्यहाँदेखि माथिहरूको भ्यू पनि तपाईँहरूलाई देखाउँदै जान्छौँ हामी होइन। लगभग एप्रोक्स यहाँबाट 20-30 मिनट आधी घन्टाभित्र चाहिँ पुगिन्छ होला हाम्रो डेस्टिनेसन, I hope. हेर्दै जाउँ के कति इन्जोय हुँदै जान्छ, तपाईँहरूलाई पनि हामी देखाउँदै जानेछौँ है त। साइरा च्यातर च्यातर गर्दैनौँ हामी।
हजुर। च्याता च्याता।
अनि कस्तो लागिरहेछ तिमीलाई?
रमाइलो।
रमाइलो? यो ठाउँको नाम के हो थाहा छ? ए, रमिते डाँडा भनेर अघि भनेको होइन? अघि त भन्दै थियो त। अनि यस्तो तिमीलाई यस्तो नेचुरल भ्यू यतापट्टि देखिन्छ नि तल, कति राम्रो रमाइलो टाइपको, यस्तो मनपर्छ कि मन पर्दैन?
मनपर्छ।
तिमीलाई त्यो झापा जस्तो गर्मी मनपर्छ कि यस्तो शीतल जाडो ठाउँ मनपर्छ?
हुस्सु लागेको ठाउँ मनपर्छ।
हुस्सु लागेको? सो स्विट मेरो छोरी। सबै खाने?
ओ फाइनली हामी चाहिँ आइपुग्न लाग्यौँ है टेन्ट टाउन चाहिँ। यो चाहिँ रमिते डाँडा हो। यहाँदेखि नै एकदम चिसो हुन सुरु भइसकेको छ साथीहरू। आनन्द तल आगो तापेको ठाउँदेखि आएको यस्तो चिसोमा आइपुग्दा त मनै फुरुङ्ग भइरहेछ है साथीहरू। हजुरहरूलाई पनि यदि गर्मी भएको छ भने, शीतल खोज्दै हुनुहुन्छ भने धेरै टाढो पनि जानु नपर्ने, हाम्रो रमिते डाँडा आउनुहोला।
फाइनली रमिते डाँडामा आइपुग्यो र एकदम 5वटा डल्ले हालेर, अर्ग्यानिक डल्ले हालेर चटपटे स्टार्ट गर्न आँटेको। कति मिठो हुन्छ यो थाहा छैन मलाई, मेरो विचारमा एकदमै धेरै टेस्टी हुन्छ होला। र यहाँनिर हेर न, उता कुहिरो लागिरहेछ होइन, एकदम शीतल, एकदम घामले तालु पिल्साएर आएको, यहाँ आएर एकदम शीतल भइरहेछ। अनि त्यही माथि फेरि अनि डल्ले हालेको चटपटे खाँदाखेरि त आमा पुरै नगरौँ। लु सुरु गरेँ है त। दामी। ल ल ल। ओके साथीहरू, म चाहिँ अहिले रमिते डाँडामा छु। यहाँ माथि टेन्ट हाउस देख्न सक्नुहुनेछ र हाम्रो दिदीको यहाँनिर एकदम सुमधुर कोइली भन्दा पनि राम्रो स्वरमा गाउँदै गरेको देखेँ, त्यही भएर एक दुईवटा गीत चाहिँ दिदीलाई गाउनुको एकदम हृदयबाट नै अनुरोध गर्न चाहन्छु। दिदी एउटा दुईवटा गीत चाहिँ गाइदिनु पर्ने भयो भाइको लागि।
आयो। हुन्छ भाइ।
चलो भाई, देखो अब मैं।
सन्चै छु साथी हो दुखी भएर, सन्चै छु साथी हो दुखी भएर, आउँदैन दुखीको दिनै फर्केर, आउँदैन दुखीको दिनै फर्केर, अभागी मरेले के पो लाग्छ र, आउँदैन दुखीको दिनै फर्केर। जुनी तराईको यति नै भन्छ अरे नि त।
वाह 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 वाह, ताली ताली ताली, खै त ताली? अडियन्सहरू यहाँनिर यति धेरै हुनुहुन्छ, खै त ताली? कुनी केलाई आवश्यकता, कुनी केलाई गानालाई आवश्यकता तालीको भनेर भन्दै त्यो चाहिँ अलिकति मिलेन कि। एउटा भेनालाई सालीको, गीतलाई कलाकारलाई तालीको आवश्यकता पर्छ खै। लु दिदी वान्स मोर, फेरि अर्को।
अलिक तल माइक झन् न दिदी, अलिक तल चाहिँ माथि गएछ।
ए माइक त कहाँ लुकेछ त, खेर जान्छ गीत फेरि। गीत खेर गयो भन्दा भएन नि फेरि।
आयो हँसारैमा।
हेर्नु जाँदैन हेर्नु, तपाईँ भाइरल हुनुहुन्छ अब यहाँ रमितेको।
लु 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 दिदी अझै अर्को।
आहा, हत्तेरिका हो, भाइरल त नपारौँ हौ, यस्तो थोत्रो बुढीको अरे क्या। म यहाँ हलुका रमाइलो मात्रै पो।
अरू बेला नि गाउनु लाउँछ हौ, मैले फेसबुकमा केमा तपाईँ नै जस्तो लागिरहेछ देखेको हो, अरूले गाउनु लाउँछ।
हो त, हो नै।
त्यही त मलाई तपाईँ नै जस्तो लागेको अहिले सम्झिँदा।
ए
आयो हँसारै मार्यो।
यता डान्स, अब लु दिदी फेरि अझै एउटा गीत गाइदिनु पर्यो दिदी।
अब मसँग त पुरानो मान्छे पनि म पुरानै हो होइन।
ओल्ड is gold भन्छ नि त, अनि पुरानै राम्रो अरे नि त।
पुरानै चलेको छ नि अहिले त।
अन्त खोला बगेर गइगयो, चेली र माइतीको बिछोडो भइगयो, चेली र माइतीको बिछोडो भइगयो। किन पो यस्तो बिछोडो भयो नि, किन पो यस्तो बिछोडो भयो नि, आँखाको आँसु बगेर गयो नि। जुनिता राईको यति नै भन्छ।
ताली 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 ताली। हाम्रो दिदीले यहाँनिर रमिते डाँडामा एकदम गीत गाएर एकदम धेरै मनोरञ्जन दिलाउनु भयो, त्यसको लागि हजुरलाई हृदयदेखि नै धेरै धेरै भयो।
गर्नु।
ओके गाइज, फाइनली अब चाहिँ हामी the tent टाउनमा आइसक्यो र यो अगाडिको गेट रहेको छ। अब हामी भित्र जान्छौँ। Come in. The first phase is campfire, restroom, kids play, bar, restaurant and hookah house and glamping. Sorry, clamping. Glamping. What do you mean by glamping? I don't know. थाहा भएन होइन। अब भित्र छिरौँ है त, के के रहेछ यहाँनिर। The tent house. कहाँ बस्छौँ?
यो
उता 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 रहेछ खाली, मलाई देखाउ न। उता खाली रहेछ, त्यहाँ बसौँ है। ओके गाइज, फाइनली अहिले चाहिँ हामी टेन्ट हाउसमा आएर बसिरहेछौँ र हामीले अब आजको लन्च पनि टेन्ट हाउसमै होला जस्तो छ, किनभने one and only favourite my chicken, ए होइन सिकुडी, सिकुडी एन्ड chowmein,
My favorite and my favorite noodles, all time favorite, any time.
अनि उसको चाहिँ र यहाँनिर चाहिँ सबैले इन्जोय गरिरहेछ र माहौलै इन्जोय छ। गाना चाहिँ कपिराइट क्लेम नआओस्, अरू त्यस्तै हो।
यो त फिस आउँछ नि,
पर नै यहाँनिर टेन्ट हाउस
यम्मी रहेछ हौ।
दामी यामी।
यम्मी।
आज तलको भ्यू पनि दामी देखिरहेछ तल। यो चाहिँ गाइस तल दमकतिरको भ्यू हो, प्लेन साइडको तल, जुन हामीले यही बाटो हुँदै आएको। ओभर दामी देखिँदैछ है। यस गाइस, फाइनली तपाईँहरूलाई मैले देखाइसकेँ the tent टाउनको भिजिबल जुन हामीले देखिन्छ। अब तपाईँलाई यहाँबाट फुटेजहरू लिने ठाउँहरू पनि देखाउँदै जान्छु म, हेर्दै जानु होला है त। यहाँनिर the tent town र म्युजिक बजिरहेछ, इन्जोय गर्न सक्नुहुनेछ। यहाँनिर एउटा टेन्ट टाउनको, वाह यहाँ पो रहेछ त अनि खास चिज त। यहाँनिर special tent Annapurna base camp, जुन चाहिँ हाम्रो माउन्टेन अन्नपूर्णमा कसरी बेस क्याम्प लगाइन्छ त्यो फिलिङ्स चाहिँ तपाईँले रियलाइज यहाँ गर्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ एकजना मान्छे रहेछ, को हो? मान्छे छ कि छैन हो? How is the feel?
Feeling happy.
Sure? Tent town कहाँ थियो? ए यहाँ त the tent town.
Photo खिचौँ न।
ओके गाइस, यस्तो प्रकारको भ्यू चाहिँ छ यहाँबाट चाहिँ एकदम क्लियरसँग हेर्नु र भन्नु पर्दाखेरि अहिले चाहिँ मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडिपट्टि चाहिँ पुरा कुहिरो लागिरहेछ होइन। एन्ड यो यताको भ्यू चाहिँ, यताको यो चाहिँ टेन्ट टाउनको स्पेसल म्याडी हिमाल बेस, सबै क्याम्प स्पेसल जुन माउन्टेनमा हामीले सगरमाथा उता बेस क्याम्प सोलुतिर त्यो रियलाइज चाहिँ यहाँनिर दिलाउने रहेछ होइन। यता यहाँनिर म्याडी हिमाल बेस क्याम्प, अनि यहाँनिर के छ एभरेस्ट बेस क्याम्प। ओके, भित्र चाहिँ देखाउँदिनँ म, के छ थाहा छैन होइन, कोही मान्छे पनि हुनसक्छ। सो कि देखाइदिउँ ए जे पर्ला पर्ला देखाइदिउँ है, देखिएन त यार, अँध्यारो रहेछ त, उज्यालो बढाउनै पर्ने भयो त। यतिसम्म चाहिँ देख्न सकिन्छ होइन, भित्र के छ I don't know, भित्र नजाउँ। तर अझै होस्, enjoy is full satisfaction. जो कोही पनि यहाँ आउनुहुन्छ फुल सेटिस्फ्याक्सन हुन सकिन्छ है त गाइज। मजा बसाएर रमाइलो।
मजा रमाइलो।
ओके, यो पिङ रमाइलो रहेछ कि यहाँ बस्नु रमाइलो रहेछ?
सुत्नु रमाइलो।
सुत्नु रमाइलो भयो। आखिर नेक्स्ट टाइम आउने। ओके ल ल, अब जाउँ है,
ओके।
ओके लु हेर्नुहोस्, अब हामी चाहिँ
फर्कौँ है त। the tent टाउनलाई छोडेर अब आजको यो टुर चाहिँ यहीँसम्म होइन।
tent हाउसलाई
अब हामी यहाँबाट फेरि तल जान्छौँ, तल गएर फेरि उता पनि जाने हो,
जानुपर्छ होला, तर यो भिडियो चाहिँ यहीँ अन्तिम हुन्छ होला।
त्यहाँ जाने, त्यहाँबाट फेरि हामी त्यहाँनिर अघि आन्टीलाई के भनेर, हाम्रो दिदी त्यो सिङ्गर दिदीलाई के भनेर बाचा गरेको थियौँ,
नास्पाती किनिदिने,
फेरि त्यहाँ पनि एउटा सिङ्गिङ ब्लग बन्छ त्यहाँ पनि होइन।
नास्पाती किन्दै, तर कति केजी किनिदिनुहुन्छ नि?
धेरै होइन, तिमीले 1 केजी मैले 1 केजी 2 केजी लगाएछु। अब चाहिँ फर्किनु पर्ला। ल साइराले यहाँ खेलेकी छैन, भयो ल नखेल्ने ल, अब नेक्स्ट टाइम आउँदा खेल्ने।
हिँड्नु अगाडि अगाडि।
ओके
जम्पिङ खेलौँ न।
हुँदैछ साइरा, म पनि आउँ, तिमी र म खेल्ने?
रमाइलो।
यति नाति अझै जम्प गर न। ओ my God, दाँत खुस्किन्छ है।
जानु लागेको मजा।
लगाएछु। अब चाहिँ टेन्ट टाउनलाई छोडेर हामी जाँदैछौँ। र अब चाहिँ यहाँनिर thank you visit again भनेको छ।
Thank you busy
हेरौँ, साथ समयले साथ दियो भने भिजिट अगेन गरौँला, अगर दिएन भने चाहिँ विचार गरौँला। जाने हो कि फेरि खाने हो?
जाने हो,
ल जाउँ त त्यसो खान फर्की फर्की।
बाइक लिएर आउनु ल, हामी हिँड्छौँ।
ओके साथीहरू, अहिले चाहिँ हामी टेन्ट टाउन रमिते डाँडादेखि ओह्रालो झर्दैछौँ र झर्दा झर्दै बाटोमा एकदम यस्तो शीतल एकदम राम्रो वातावरण छोडेर जानै मन लागेन क्या। अनि त्यही भएर अहिले चाहिँ तलतिरको भ्यू हेर्दै बसिरहेको अवस्था। अब हामी फेरि यहाँबाट हुँदै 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 फेरि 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 ओह्रालै जान्छौँ र फेरि आफ्नो डेस्टिनेसनतिरै जान्छौँ। ल त साथीहरू, अब चाहिँ हामीले आज धेरै रमाइलो गरेर रमिते डाँडा टेन्ट टाउनबाट चाहिँ हामी फर्किसक्यौँ र ओह्रालो तराईतिर पनि झरिसक्यौँ है त। अब घर पुग्न पुग्न पनि लागिसक्यो र अब हामी चाहिँ यो भ्लगलाई, आजको भ्लग, आजको रमाइलो भ्लगलाई चाहिँ यहीँ हामी क्लोज गर्न चाहन्छौँ र आगामी दिनमा पनि हामी यस्तै इन्टरटेनिङ भ्लगहरू लिएर आउनेछौँ, टुरिङ भ्लगहरू लिएर आउनेछौँ। त्यसैले हाम्रो च्यानलसँग जोडिन चाहिँ नबिर्सिनु होला है त। ओके, आजको यो भिडियो यहीँ क्लोज गर्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।